दयाहाङ राई र मिरुना मगरको फिल्म घर ज्वाइँ आजदेखि देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। चलचित्रले हलहरूमा कति कति सो पाएको छ त, चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ र चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सफल होला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र विशेष गरी आज चलचित्र घर ज्वाइँ मात्रै नभएर अरू बलिउड दुईवटा फिल्म पनि रिलिज भएका छन्, यानि अक्षय कुमार अनि कमल हसनको फिल्म। त्यसै गरी कल्की फिल्म त छँदैछ। यति धेरै बलिउड फिल्मसँग अरू हलिउड फिल्म पनि छन्। यति धेरै चलचित्रहरूसँग प्रतिस्पर्धा गरेर के घर ज्वाइँले बक्स अफिसमा धमाका मचाउन सक्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब प्रतीक्षाको घडी सकिएको छ। दयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घर ज्वाइँ आजदेखि देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। र खुसीको कुरा त के हो भन्दा चलचित्रले हलमा एकदमै राम्रो सो पाएको छ। यो फिल्मलाई देशकै ठुलो मल्टिप्लेक्स चेन क्याफेक्सले मात्रै देशभरका 40 स्क्रिनमा 57 सोज उपलब्ध गराएको छ र देशकै दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले 13 सोज उपलब्ध गराएको छ। त्यसै गरी एफक्युबले 6 सोज, बीएसआर मुभिजले 5 सोज दिएका छन्। त्यस्तै वान सिनेमा, सिके सिनेमा, रञ्जना सिनेप्लेक्स, विश्वज्योति सिनेमा, सिने डिसेप लगायतका सिनेमाहरूले पनि चलचित्रलाई एकदमै राम्रो सोच दिएका छन् भन्दा पनि फरक नपर्ला। दयाहाङ राई अनि मिरुना मगरको हाइपकै कारणले गर्दा पनि होला हलवालाहरूले एकदमै विश्वास गरेका छन्। साँच्चै भन्नुपर्दा अब भोलिदेखि चाहिँ कल्कीको हलमा धेरै सो कम हुने देखिएको छ। कल्कीले पनि अब प्रत्येक हलमा एउटा सोच नभए दुईटा सोच त्योभन्दा बढी पाउने अवस्था देख्न सकिएको छैन। किन भन्दा
अरू थुप्रै फिल्महरू एकैपटक रिलिज हुँदैछन्, त्यसैले पनि प्रतिस्पर्धा भयङ्कर मात्रामा हुने देखिएको छ।
त्यसै गरी अक्षय कुमारको सरफेरा र त्यसै गरी कमल हसनको इन्डियन टूले पनि त्यति धेरै सो चाहिँ पाएको छैन है। हरेक हलमा एउटा नभए दुईटा त्योभन्दा बढी सो पाएको छैन।
र पोखराको
मिड टाउनमा पनि घर ज्वाइँलाई एकदमै राम्रो सोच दिएको छ भन्दा पनि फरक नपर्ला है। बिहान 9:30 बजे एउटा दिएको छ, 12:15मा एउटा दिएको छ, 3 बजे एउटा दिएको छ, 4:45मा एउटा दिएको छ र 7:45 बजे एउटा दिएको छ। त्यसै गरी जम्मा जम्मी 5वटा सोज उपलब्ध गराएको छ। त्यसको तुलनामा अक्षय कुमारको फिल्म सरफेरालाई चाहिँ जम्मा एउटा सोज, त्यो पनि 10 बजेको उपलब्ध गराइएको छ भने इन्डियन फिल्मलाई चाहिँ जम्मा एउटा सोज उपलब्ध गराइएको छ, त्यो पनि 1 बजेको। त्यसै गरी कल्की फिल्मलाई जम्मा एउटा सोज, त्यो पनि बिहानको है 7:30 बजेको सो उपलब्ध गराइएको छ। भनेपछि अहिलेको हिरो भनेको दयाहाङ नै हो भनेर भन्दा पनि फरक नपर्ला। तर हिरो हुनु मात्रै ठुलो कुरा होइन है, मैदानमा उत्रिसकेपछि यी सबैलाई जितेर जित हासिल गर्नु सबैभन्दा ठुलो कुरा रहेको छ। जीएम मुभिज र एबीएम सिनेमा प्रोडक्सनको ब्यानरमा निर्माण भएको सिनेमालाई सुसन प्रजापतिले खिचेका छन्। पूर्वी रुकुमको आसपासमा छायाङ्कन गरिएको सिनेमाको कथा निर्देशक अनिलले आफैले लेखेका छन्, यानि चलचित्रको निर्देशक पनि उनी नै रहेका छन्। पटकथा तथा संवाद लेखन भने उनलाई विनोद खतिवडा र सुभाष कोइरालाले सघाएका छन्। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्देल, भोलाराज सापकोटा, खड्गबहादुर पुन, राजा थापा, कविता आले, शिला आले, अनु थापा, बिना थापा मगर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एउटा कुरा त के हो भन्दा यो फिल्मले यानि घर ज्वाइँ फिल्मले हलमा एकदमै राम्रो सो पाएको छ। यसको आधारमा हेर्ने हो भने चलचित्रको एडभान्स बुकिङ पनि एकदमै जबरजस्त देखिनु पर्ने हो, तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ देख्न सकिएको छैन। हुन त आजकल दर्शकहरूले प्रतिक्रिया राम्रो आएपछि यदि वर्ड अफ माउथ राम्रो आयो भने हेर्न जान्छन्, नत्र भने जाँदैनन्, त्यही समस्या छ। त्यसैले गर्दा पनि यो चलचित्रले रिलिजको पहिलो दिनमा एकदमै धमाका मचाउने अवस्था नरहे पनि चलचित्रले ठिकठाकमा कमाइ गर्ने अनुमान लगाइएको छ। र चलचित्रले रिलिजको पहिलो दिनमा आज शुक्रबारको दिनमा कति कमाउला त भनेर यसमा धेरैजनाले चासो देखाइरहनु भएको छ। चलचित्रले आज रिलिजको पहिलो दिनमा कम्तीमा पनि 40 देखि 50 लाख बराबरको कमाइ गर्ने अनुमान लगाइएको छ। यदि हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने भोलि शनिबारको दिनमा चाहिँ यसले 1 करोडभन्दा पनि माथि कमाउने अनुमान लगाउन सकिन्छ। र यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको घर ज्वाइँ चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो भने हेरेर आइसकेपछि तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।